समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
अब एकजना सानो भाइलाई बोलाउँछु, एकजना भाइ आउने, केही क्षणको लागि हँसाउनुपर्छ। तपाईँ सानो बच्चा होइन, तपाईँ बिहा गर्ने मान्छे हो। एकजना भाइलाई बोलाउँछु, आउनु सक्छ भाइ? आऊ आऊ, केही छिन हँसाउनुलाई हो। तपाईँ भाइ होइन, हजुरबा। हजुरलाई बोलाएको होइन, सानो बच्चा भाइ। अब भाइ बोल्नु सक्छ? एउटा एमसी दिनु होला। हुन्छ। भाइलाई जोरदार तालीले स्वागत गरौँ। हजुर गर्छ, हजुर भन न।
हजुर।
हो, फेरि झुकेर आइसक्रिम भनेर चाट्ला है भाइ। हो, जाडोको मौसम छ। अस्ति कार्यक्रम गरेको परासीमा हाम्रो ज्योति दिदी पनि सँगै हुनुहुन्थ्यो। कार्यक्रम गर्दाखेरि एउटा भाइले झुकेर आइसक्रिम भनेर झनै चाटेको हो। किन ज्योति दिदी? सुन्नु भएन। ल ठिक छ भाइ, कहाँ उता हेर्दै, यता हेर न। भाइको शुभ नाम के हो भाइ?
एम।
एक?
एम।
कस्तो नाम हो यो एन भने? कुन जापानिज ए, जापानी एन, अब के के एन भन्छ नि, त्यो एन हो कि कुन चाहिँ एन हो भाइ?
YAM, am.
याम? याम भन नि त, कहाँ एन एन भनेको? म त जापानिज एन भनेको सुनेको। भाइ, एन के हो? याम, याम।
हजुर?
थर के हो भनेको कि?
एम राई।
हो, त्यो भन नि त। एम राई?
राई छेत्री।
ओ, लामै नाम रहेछ भाइको। भाइ।
हजुर।
यसो यसो नगर न भाइ, तलमाथि तलमाथि। भाइ, दिनमा कति लिटर पानी पिउँछ भाइ?
हजुर?
दिनमा, कानै सुन्दैन कि क्या यो भाइले? दिनमा कति लिटर पानी पिउँछौ भनेको?
दिनमा दुईचोटि।
ल हेर्नु, लिटर पनि दुईचोटि रे भाइ। त्यही भएर त दिनमा 2 लिटर पानी पिएको भएर त भाइको जिउ पनि यस्तै भयो। धेरै पानी पियो भने स्वस्थ निरोगी हुन्छ। हाम्रो नेत्रपानी बास्तोला दाइ जस्तै, उहाँले 12-13 लिटर पानी पिउनुहुन्छ भाइ।
हजुर।
फेरि निदायो क्या भाइ? है, एक्टिभ हुने है। भाइ, यो बोतलको बिर्को खोल, फेरि माइक्रोफोनमा नभिजाउने है, अलि टाढा राख्नु। खै त त्यो भिजाउला। म रेडी। अलिकति यसमा ट्राई गरेँ, एउटा मट्टीतेल हाल्ने एउटा सोली छ भाइ, हेर त। अलि त आउन नजिक, कहाँ पर पर छ? केही देख्छ भाइ?
देखिन्छ।
के देख्छ?
मान्छेहरू।
ए, मान्छेहरू देख्छ, अरू केही देख्दैन। ल ठिक छ भाइ, अलिकति पानी यसमा हाल भाइ। अझै हाल न यार, किन डराएको? अझै भयो, कति धेरै हालेको? भयो, भयो। भाइ, ए, बोल्न दिनु पऱ्यो नि। भाइ त निहुरेर पनि हजुर भन्दो रहेछ। ल भाइ, बोल्ने है। भाइ, बिस्तारै पानी पिउने, शरीरको विभिन्न भागबाट पानी पनि निकाल्छु म। रेडी, 1 2 3 कमान गिली गिली छु भन्छु। भाइ, जाडोको मौसम छ, जाडोको मौसममा टोयलेट धेरै जानुपर्छ। भाइले आज चाहिँ शरीरको विभिन्न भागबाट पानी निकाल्छु। भाइले पहिला पानी पिएपछि पानी पिउनु भाइ, बिस्तारै, माइक्रोफोन नपार्ने है। अझै पिउनु भाइ, म्युजिक प्लिज। भाइ, यहाँ बोल, जे गर्छ यता माइक्रोफोन राखेर। भाइ।
हजुर।
मजा आयो?
आयो।
फोकटिया मिनरल वाटरको पानी खानु भएको मजा नआउने भयो, के आउँछ त, होइन भाइ? भाइ, तिमीले पानी पियो, पानी यहाँ राख्थ्यौ। अहिले जाने बेलामा तिम्रो गिफ्ट है यो। अलि एक्टिभ हुने है, माइक्रोफोन नजिक राख। भाइले पानी पियो, मजा आयो हो? हो?
आयो।
आयो। भाइ, तिमीले पानी पियो, पानी पिएपछि शरीरको विभिन्न भागमा पानी पुग्यो। पानी पुगेपछि म रेडी 1 2 3 कमान गिली गिली छु भन्छु। त्यसपछि तिम्रो शरीरको विभिन्न भागबाट पानी निकाल्छु। चिसोको मौसम छ, अलिकति जिउ कामिरहेको छ है। अब माइक्रोफोन त्यहाँ दियो एकछिन, उता नेत्र सरलाई दियो। ल यता भाइ, म्युजिक प्लिज।
माइक्रोफोन कता गयो? दाइले दाइ मागेर ल्याउँछ। त तपाईँहरूले फेरि म्याजिसियन बलराम सरकारले पानी निकाल्यो, म पनि पानी निकाल्छु भनेर घरमा गएर अगाडि पछाडि दायाँ बायाँ गरेर ननिकाल्नु होला है यसरी। खै कता गयो भाइ त्यो? भाइ आयो अलि त भाइ, भाइ
हजुर।
हो यसरी मजा आयो। लास्टमा तिमीले गङ्गा जलको पानी पनि खायो भाइ, एकदम कहीँ पनि जानु पर्दैन। म्याजिसियन बलराम सरकारसँग सम्पर्क गर्नुहोस्, गङ्गा जलको पानी पनि यहीँ आउँछ। मिठो छ भाइ?
पहिले जस्तो थियो त्यस्तो।
ए पहिला जस्तो थियो त्यस्तै, लास्टको चाहिँ मिठो भएन हो भाइ?
हो।
हो ल thank you भाइ, यहाँसम्म आयो। हात ह्यान्डसेक गर्नु, ह्यान्डसेक गर्नु दिएको बिर्को भाइ होइन। भाइ मजा आछ?
आछ।
हात मिलाउँदा मजा आउँछ हेर्नु त, छ्या यो भाइ त मजा आछ अरे हात मिलाउँदा, क्या गजब भाइ। ल त्यो भाइ, भाइ पानी लिएर जाने पानी, यो तिम्रो लागि गिफ्ट। र फेरि म लाँदैछु तपाईँलाई एकदम पेट मिची मिची पनि हँसाउँछु। मेरो अन्तिम प्रस्तुति छ। एकजना भद्र भलादमी ह्यान्डसम मान्छे हुन्छ भने आउनु होला। कोही हुन्छ ह्यान्डसम? आउन सक्नुहुन्छ, आउनुहोस् न। हजुर ह्यान्डसम हुनुहुन्छ। अस्ति नै मैले फेवा महोत्सवमा पनि भेटेको थिएँ उहाँलाई। उहाँ चाहिँ ज्योति दिदीको फ्यान हो अरे। राइट, यता आउनुहोस्, हात मिलाउनुहोस्। उहाँले मेरो प्रस्तुति फेवा महोत्सवमा पनि भेटभाएको थियो। अब फेरि माइक्रोफोनै माग्नु पर्ला जस्तो छ अन्तिम प्रस्तुति। माइक्रोफोन बोल्नुहोस् है, मैले जे सोध्छु बोल्नुहोस्। हेलो, खै त हेलो, ल हेर्नुहोस्, अन गर्नुहोस् न, अफ गरेर हजुर हजुर भन्नुभएको छ, कहाँ हुन्छ?
ल ल ल।
हजुरको शुभ नाम?
टङ्कबहादुर श्रेष्ठ।
ल हेर्नुहोस्, यस्तो मान्छे चाहिन्छ बुढेसकालमा पनि एकदम एक्टिभ। तपाईँको बिहा भएको छ?
मेरो बिहा भएको छ, फेरि पाए गर्ने विचारमा छ।
ल हेर्नुहोस्, यस्तो अझ पायो भने बिहा नै गर्ने रे। तपाईँ चाहिँ रुमाल ल्याउनु भएको छ?
ल्याएको छु।
ल एकचोटि हेरौँ त कस्तो छ कुसुमे रुमाल।
कता गयो? ए, ल।
आज यो स्टेजमा रेखा थापा दिदीले मलाई के भन्नुभयो थाहा छ?
हजुर।
अलि नजिक लानु न, अलि पर पर सर्नु न, कहाँ टाँसेर बसेको त? बिहा गर्ने भने मसै मतिर मुसु मुसु टाँसेर बसेको छ। गाजर साजर लगाएको होइन, मेकअप गरेको केटी मान्छे भन्थेन, म केटा मान्छे हो फेरि। तपाईँको नाम टङ्कजी?
टङ्कबहादुर श्रेष्ठ।
टङ्कजी, यो काउ महोत्सवमा बलरामजी तपाईँ जाँदै हुनुहुन्छ अरे, एउटा ह्यान्डसम मान्छे, फुलीसिली लागेको मान्छे झलक्क देख्नुभयो भने उहाँलाई चाहिँ एउटा उपहार दिनु भन्नुभएको छ रेखा थापा दिदीले। तपाईँलाई एउटा उपहार दिँदैछु। तपाईँको रुमाल छ खै?
रुमाल छ।
खोल्नुहोस् न त, यसरी खुल्ला गर्नुहोस् न। Music please. एकछिन। हेलो, बाजे त पुरा म्युजिकमा त यसरी नाचिन लाग्यो। नाच्न मन लाग्छ?
नाच्ने।
नाच्ने। अब यो ब्याग बिल्कुल खाली छ, यसको नाम हो चेन्जिङ ब्याग। यसमा हालिदिनुहोस् यो ह्याङ्की रुमाललाई भित्र हालिदिनुहोस्, पुरै हाल्नुभयो?
हालेँ।
म रेडी 1 2 3 कमन गिली गिली छु भन्छु। रेखा थापा दिदीले एउटा उपहार पठाउनु भएको छ यो काउ महोत्सवमा ह्यान्डसम मान्छेको लागि। म म्याजिक ट्रिक गर्छु। Music please, music. Hello, बिस्तारै हातले निकाल्नुहोस् त, बिस्तारै है, बिस्तारै है।
hello.
छ्या, यो मान्छे यार के निकालेको? थ्याट, यता आउनुहोस्, सुँघिरहेको छ मान्छे।
ओहो,
म एउटा कुरा भन्छु है, एक्सक्युज एक्सक्युज। यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजना आउनु भएको छ। एउटा कमेडियनको लागि हो, यसलाई सानो कपडाको टालो सम्झेर माफ गरिदिनु होला, किनकि तपाईँहरूलाई हँसाउनुको लागि हो। यति ननिकालेको तपाईँहरू हाँस्नुहुन्थ्यो नि। एक्सक्युज है दाइ, मन पऱ्यो?
हजुर।
बास्ना एकचोटि सुँघ्नु न कस्तो छ।
ओहो, कस्तो मिठो बासना हेरौँ।
धेरै नसुँघ्नु त, ढल्छ फेरि।
बा।
दाइ टङ्कजी।
हजुर।
तपाईँको बिहा भएको छ?
मेरो बिहा त भएको छ, फेरि गर्न मन छ। हजुर।
त्यो अर्को कुरा अब मिलाउँला, अर्को कुरा पछि गरौँला है।
हजुर। हजुर हजुर, हस्।
अनि सुन्नुहोस्, बिहा भएको छ, तपाईँको छोराछोरी कतिवटा छ?
मेरो दुईटा छोरा दुईटा छोरी।
एकजना बाहिर हुनुहुन्छ हो?
मेरो चाहिँ एउटा कान्छो छोरा जापानमा छ, बुहारी पनि जापानी हो। जेठो छोरा बुहारी यहीँ छ फेरि।
अस्ति नै उहाँहरूसँग भेट्दाखेरि फेवा महोत्सवमा उहाँले यसै भन्नुभएको थियो, त्यही भएर मैले ठ्याक्क थाहा पाएको है।
हजुर।
फेरि जादुगर हो भनेर थाहा पायो भने नसोच्नु होला, यो एउटा हातको सफाइ हो, तन्त्र मन्त्र दैवी शक्ति हुँदैन, विश्वमा छैन। तपाईँलाई मन परेन?
हजुर।
मन पर्यो?
एकदम मन पर्यो।
ल ठिक छ, म एउटा कुरा उहाँलाई खुसुक्क कानमा सोध्छु, उहाँले के भन्नुहुन्छ, त्यसपछि हजुरसँग पनि सेयर गर्छु, सोधौँ है त खुसुक्क।
हजुर।
ए, उहाँले के भन्नुभयो थाहा छ? बलरामजी, मेरो मिसेस एकदम मोटो हुनुहुन्छ, त्यही कारणले साइज मिल्दैन, त्यो आफै राख्नुहोस् भन्नुभयो, म आफै राखेँ है त। ल ठिक छ, तपाईँको आयो, रुमाल निकाल्नुहोस्। आयो? Thank you. ल दिनुहोस्, दिनुहोस्। ल यहाँसम्म आउनुभयो है, कति हातसम्म देखाएर ठ्याट मान्छे नि, कहाँ गर्लफ्रेन्डको हात जस्तो। Thank you भाइ, जानुहोस्। ल सलोट पनि भव्य रहेछ। ल ल, यति भन्दा म नेपालको सिनियर म्याजिसियन, म्याजिसियन बलराम सरकार यहाँबाट बिदा हुन्छु। र फेरि तपाईँहरूलाई एउटा खुसीको खबर, 2019मा गिनिज वर्ल्ड रेकर्डको टाइमिङ र स्टाइलिसको मेरो फेरि अर्को एउटा पार्टबाट गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट फेरि आउँदैछ तपाईँहरूको आशीर्वाद मायाले। र यति भन्दै यहाँबाट बिदा हुन्छु। Thank you for kind cooperation. Thank you काऊ महोत्सव परिवार। फेरि म लाँदैछु नेक्स्ट आइटम। एकचोटि के भयो, दसैँको बेला थियो, म प्रोग्राममा हिँड्दा हिँड्दा दौडधुप थियो, मेरो घरमा गेस्ट आएर बस्नुभएको रहेछ पाँच छजना। अनि मैले यसो हेरेँ, गेस्टलाई त चिसो केही खुवाउनु पऱ्यो, गर्मीको मौसम थियो त्यति बेला। त्यति बेला मसँग डिप फ्रिजमा एउटा फ्रुटी मात्र थियो। मैले के सोचेँ, यत्रो गेस्टलाई मैले प्यास मेटाउन सक्दिनँ सानो फ्रुटीबाट। त्यति बेला मैले फ्रुटीबाट कोक बनाएको थिएँ। लाँदैछु next item is Frooti to Coke. र यसरी नै मैले गेस्टहरूको प्यास मेटेको थिएँ फ्रुटी टु कोक बनाएर। लाँदैछु नेक्स्ट आइटम। एजी म्याजिसियन बलराम सरकार, जे चाहन्छ त्यो हुन्छ, जे चाहँदैन त्यो हुँदैन। जुन मैले हास्य कलाकार दीपक थापा मगर, महादेव त्रिपाठी जस्तो चेलाहरू बनाइसकेको छु। लाँदैछु next item is rope stick. यहाँहरूलाई पनि थाहा छ कि जाडोको मौसममा यहाँले कोक, फेन्टा, स्प्राइट, लिम्का, थम्सअप पिउनु हुँदैन। हामी पनि जाडोको मौसममा पिउँदैनौँ। त्यही कारणले मसँग एउटा कोक छ। कोकलाई म रेडी 1 2 3 कमन गिली गिली छु भन्छु, तपाईँको आईलाई इल्युसन्स दिन्छु र त्यस पछाडि झिङ्गाको रूपमा गायब गर्छु। Next item is Coca Cola bottle vanish.
त यहाँहरूको आँखालाई छलेर झिङ्गाको रूपमा म यसलाई बोतललाई गायब गर्दैछु। ध्यान दिनुहोला, म्याजिसियनको हातको चलाकी, दिमागको खेल। हेलो, तपाईँहरूको आँखालाई मैले छरेर झिङ्गाको रूपमा गायब गरिदिएँ, तपाईँहरूले थाहा पाउनु भएन। यो नै म्याजिक हो। फेरि म लाँदैछु। Next item is basket flower.